जस्तै एउटा सानो सबैलाई के अनुरोध गर्न चाहन्छु भने नि फ्रेन्ड्स, जस्तै हामीले खानेकुराहरू, प्याकेट फुडहरू खाइसकेपछि फोहोरलाई चाहिँ यसरी प्याक गरेर डस्टबिनमा लगेर प्रपर तरिकाले फ्याल्ने गरौँ फ्रेन्ड्स। एउटा सबैलाई म सानो अनुरोध गर्न चाहन्छु, किनभने हामीले नै यो इनिसिएटिभ गऱ्यौँ भने अरूले पनि यसरी नै सिक्दै जाने हो। यसो गरिदिनाले हाम्रो इन्भाइरोमेन्ट पनि अलिक सफा भइदिन्छ। Hello friends, welcome to my vlog. आज म यो उदयपुरको बेलका नगरपालिकामा छु। यो बेलका नगरपालिका अन्तर्गत यो रामपुर ठोक्सिला, यो हाम्रो पुरानै सहर, पुरानै गाउँ हो यो उदयपुरको। अहिले यो महेन्द्र मदन भण्डारी राजमार्ग बनेर यो सहर, यो गाउँ निकै नै डेभलप, निकै चेन्ज भएको छ अहिले। नत्र नै त यो कोशीको पुल नबन्दाखेरि यहाँनिर कोशी तरेर नाउमा आउनुपर्ने अवस्था थियो यो ठाउँमा आउँदाखेरि। अहिले त यो मदन भण्डारी हाइवेले निकै नै सहज बनाएको छ। देख्न सकिन्छ साथीहरू, निकै नै विकासको लहरहरू गुन्जिरहेको छ यहाँनिर। नयाँ नयाँ घरहरू, जस रहनसहनै बेग्लै भएको छ यो ठाउँको। साथीहरू, आजको यो ब्लग चाहिँ म हाम्रो कोशीको पुलसम्म बनाउने छु। आज यो ब्लग चाहिँ यो रामपुरबाट स्टार्ट गरेर म कोशीको पुलमा गएर इन्ड गर्नेछु। हेरौँ फ्रेन्ड्स, आज यो ब्लग के कस्तो बनेर छ। Let's watch it out. साथीहरू, यो मदन भण्डारी हाइवे दुई लेनको राम्रो हाइवे बनिएको छ। यहाँ देख्न सकिन्छ साथीहरू, जङ्गलको सिनारी हुँदै यो हाइवेमा राइड गर्नुको मजै बेग्लै छ। फ्रेन्ड्स, अहिले चाहिँ हामी यो रामपुरदेखि केही अगाडि हाम्रो कोशी ब्यारेज, यो कोशीको पुल नआउँदै यो बिचमा जराया खोलाको पुलमा छौँ। यसरी केही फास्टफुडहरू ल्याएको थियौँ, त्यो फास्टफुडहरूलाई खाइसकेर यहाँ एकछिन रेस्ट पनि गरेको। जस्तै एउटा सानो सबैलाई के अनुरोध गर्न चाहन्छु भने नि फ्रेन्ड्स, जस्तै हामीले खानेकुराहरू, प्याकेट फुडहरू खाइसकेपछि फोहोरलाई चाहिँ यसरी प्याक गरेर डस्टबिनमा लगेर प्रपर तरिकाले फ्याल्ने गरौँ फ्रेन्ड्स। एउटा सबैलाई म सानो अनुरोध गर्न चाहन्छु, किनभने हामीले नै यो इनिसिएटिभ गऱ्यौँ भने अरूले पनि यसरी नै सिक्दै जाने हो। यसो गरिदिनाले हाम्रो इन्भाइरोमेन्ट पनि अलिक सफा भइदिन्छ। फ्रेन्ड्स, हामीले यो जराई खोलाको पुलको साइडमा बसेर केही फास्टफुड ल्याएको थियौँ, त्यो पनि फास्टफुड खाइसकेर अब चाहिँ हामी अगाडि बढ्दैछौँ। निकै नै रमाइलो अनुभव रह्यो यहाँनिर साइडमा खोलाको डिलमा बसेर सानो कलकल बग्दै गरेको खोला निकै नै आनन्ददायी लाग्यो। हाइवेको वरपर यस्तै यस्तै मजा लिन सकिन्छ साथीहरू। यहाँनिर देख्न सकिन्छ बाटो त्यति भिडभाड पनि छैन, निकै नै स्वच्छ छ यहाँको वातावरण। देख्न सकिन्छ वरिपरि हरियाली। जो शान्त, म शान्तप्रेमी मान्छे, म यो बाटोमा आज राइडिङ गर्दाखेरि निकै भाग्यमानी महसुस गरिरहेको छु मैले। र बाइक राइडिङको मजै बेग्लै छ यो बाटोमा आज। फ्रेन्ड्स, मैले यो ब्लगको स्टार्टिङ चाहिँ कोशी ब्यारेजको पुलबाट सुरु गरेको थिएँ। कोशी ब्यारेजको पुल हुँदै कञ्चनपुर, कञ्चनपुरबाट फतेपुर, फतेपुरबाट त्यहाँदेखि बेलका नगरपालिका छिरेर कोशी पुलमा लगेर यो ब्लग एउटै ब्लगमा समेटेर इन्ड गर्ने मैले कोसिस गरेको थिएँ। तर भिडियो अलिक लामो हुन गएकोले मैले यो पार्ट पार्ट गरेर यहाँनिर यसरी बनाउँदैछु। फ्रेन्ड्स, आशा छ यहाँहरूलाई यो ब्लग राम्रो लाग्नेछ, यहाँहरूले यो ब्लगलाई हेर्दै इन्जोय गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो मदन भण्डारी हाइवेमा देख्न सकिन्छ साथीहरू, निकै नै सानसाना खोला, खरे खोलाहरू यसरी बगेर आएका छन्। यो अब कोशीपारी चुरे क्षेत्र नै पर्दछ। यो सुरुमा चुरे क्षेत्रको तल फेदीबाट बनिएको छ यो मदन भण्डारी हाइवे। निकै नै घना जङ्गल, यहाँनिर जङ्गलको वरिपरिको सेरोफेरो यहाँ छिचोल्दै निकै नै राम्रो सिनेरीहरू हेर्दै यहाँनिर यो मदन भण्डारी हाइवे पार गर्न सकिन्छ साथीहरू। मैले अगाडिको ब्लगहरू पनि टाइम मिले अनुसार म त्यसलाई पनि अपलोड गर्दै जानेछु साथीहरू।
साथीहरू, अहिलेसम्म चाहिँ हामीले सिधासिधी बाटोमा राइड गरिरहेको थियौँ। अब चाहिँ यहाँबाट अलिक उकालो टाइपको नागबेली सडकहरू सुरु हुने रहेछ यहाँनिर। साथीहरू, यो मदन भण्डारी हाइवेमा चाहिँ सानसाना होटल रेस्टुरेन्टहरू निकै नै खुलेका रहेछन्। जस्तै हामीले विकेन्डहरू स्पेन्ड गर्न, जस छुट्टी स्पेन्ड गर्नको लागि राम्रो डेस्टिनेसन हुनसक्छ यो हाम्रो बेलका नगरपालिका, यो कोसीपारी निकै नै सुन्दर रमणीय, जस हाम्रो युरोपको झझल्को दिने टाइपको यहाँको सराउन्डिङ देख्न सकिन्छ। निकै नै सुन्दर छ यहाँनिर। साथीहरू, हामीले यहाँ देखेकै हौँ यो कोसीको ब्यारेजको बाँध फुट्दाखेरि यो बाटोमा अगाडि कोसीमा फेरी राखिएर निकै नै कष्टकरका साथ यहाँबाट सवारी साधनहरू वारी र पारी गर्ने गरिन्थ्यो। त्यति बेला त यो पिच पनि थिएन, मदन भण्डारी राजमार्गको अवधारणा पनि त्यस्तो बनेको थिएन होला। त्यो बेलामा यो बाटोको आवश्यकतालाई बुझेर होला त्यति बेलाको शासकहरूले यो बाटोलाई अलिकति प्रमोट गरेका थिए। अहिले आएर अब यतिको राम्रो, धेरै राम्रो बाटो बनिएको छ। अहिले त यो मदन भण्डारी हाइवेलाई अब पूर्व पश्चिम छिचोल्दै जोड्ने क्रम जारी नै छ। यो अगाडि सप्तकोशी पारिपट्टि देखिँदै गरेको सेतो मन्दिर बालासन्तको आश्रममा भएको राधाकृष्ण मन्दिर हो। यहाँबाट क्लियर देखिँदो रहेछ त्यो मन्दिर। यस्तै छ फ्रेन्ड्स, यहाँबाट यो सप्तकोशीको तिरैतिर यो बाटो माथि कोशी पुलसम्म पुग्दछ। यो कोशी पुल पारिपट्टि चतरा निक्लेर पक्लीसम्म, पोखली कान्छी चोकसम्म यो मदन भण्डारी हाइवे यसरी नै गएको छ साथीहरू। यो मदन भण्डारी राजमार्ग आसपास यो क्षेत्र, यो बेलका नगरपालिकामा पर्ने यो क्षेत्र, यो पिकनिक स्पोट यहाँ घुम्न आउनुको लागि राम्रो डेस्टिनेसन हुनसक्छ। यहाँहरूलाई निकै नै सुन्दर ठाउँ छ। आफ्नो भागदौडको जिन्दगीबाट अलिकति पर शान्त, निकै नै राम्रो डेस्टिनेसन हुनसक्छ यहाँ सबैको लागि साथीहरू। फ्रेन्ड्स, यहाँहरूलाई पनि यो बाटोमा आफ्नो छुट्टीहरू स्पेन्ड गर्न, आफ्नो भ्याकेसन यहाँनिर छुट्टी मनाउन आउन सक्नुहुनेछ। निकै म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई कि निकै नै आनन्ददायी हुनेछ यहाँको यात्रा। निकै नै सुन्दर छ फ्रेन्ड्स। फ्रेन्ड्स, अब त यो कोशी पुल पनि आउन आउन लागेको अवस्था हो। यहाँ देख्न सकिन्छ वरिपरिको डाँडाहरू पनि जति अगाडि बढ्यो त्यति ठुल्ठुलो डाँडाहरू देख्न सकिन्छ। आज भन्नुपर्दाखेरि यो रामपुरदेखि लिएर यो कोशी पुलसम्मको यो यात्रा निकै नै रमाइलो, निकै नै आनन्ददायी, राइडिङ गर्नु पनि मजा। फ्रेन्ड्स, मैले बनाएको यो कन्टेन्ट यहाँहरूलाई के कस्तो लाग्यो, आफ्नो सल्लाह सुझावहरू, प्रतिक्रियाहरू दिँदै जानुहोला। मलाई पनि यसरी नै नयाँ आफ्नो कन्टेन्टहरू क्रिएट गर्न मद्दत मिल्नेछ। यो मैले बनाएको कन्टेन्टहरू यहाँलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइमा पनि सेयर गरिदिन सक्नुहुनेछ र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। राम्रो कन्टेन्टहरू लिएर आउँदै गर्नेछु। Thank you for watching.